देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
भएको छ। यो निर्वाचनलाई धेरै राजनीतिक दलहरू, धेरै बुद्धिजीवीहरू, धेरै नेताहरू र अधिकांश जनताले यो निर्वाचन हुन्छ कि हुन्न भन्ने आशंका नै व्यक्त गरेको स्थिति थियो। स्वयं मिडियाका साथीहरूले पनि म बारम्बार यो रिपोर्टर्स क्लबमा आउँदा निर्वाचन हुन्छ कि हुन्न निर्धारित समयमा भनेर तपाईहरूले प्रश्न सोध्नु भएको थियो। मैले पटक पटक भनेको थिएँ कि यो निर्वाचन हुन्छ, यो निर्धारित समयमा नै हुन्छ भनेको थिएँ। त्यो निर्वाचन सम्पन्न भयो। हामी सबैले त्यसको चिजहरू अनुभूति गरिरहेका छौँ। यो निर्वाचन सम्पन्न गरेकोमा र निर्वाचन सरकारले र हामी सबैले, राजनीतिक दलहरूले र सबै नेपाली जनताहरूले यसलाई यो निर्वाचन गराउनको लागि जो किसिमको भूमिका खेल्नु भएको छ, म सम्पूर्ण देशवासी र दलहरू र सरकारलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। यो मामुली कुरा होइन, यो संविधान कार्यान्वयनसँग सम्बन्धित विषय हो, देशको राजनीतिक स्थिरतासँग सम्बन्धित विषय हो र देशको समृद्धिको लागि जग बनाउने स्थानीय तहको जो निर्वाचन हो त्यो राष्ट्र निर्माणको एउटा जग भएको हुनाले, आधार भएको हुनाले यति महत्त्वपूर्ण कुरा। त्यस कारणले यसमा म खुसी र गर्वको अनुभूति गर्न चाहन्छु। जहाँसम्म यसको परिणामको कुरा छ, माओवादी पार्टीले राजतन्त्र फाल्यो, माओवादी पार्टीले सङ्घीय गणतन्त्र ल्यायो, राजनीतिक एजेन्डामा परिवर्तन ल्यायो, संविधान बनाउनको लागि नेतृत्व गरेर निर्णायक भूमिका खेल्यो र संविधान कार्यान्वयनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यो, विकास निर्माणमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्यो। हामी सबैलाई जानकारी छ। र तपाईँले उज्यालो नेपाल भन्नुहोस् या लोड सेडिङ मुक्त काठमाडौँ त झिलिमिलीले बनाएको छ, फास्ट्याग आफै नेपालले बनाउने भनेको छ, काठमाडौँका सहरहरू विस्तार गरेर फराकिलो बनाए र देशव्यापी रूपमा यस्ता नमुना योजनाहरू माओवादीको पालामा भए। माओवादीको पालामा सबभन्दा राजस्व सङ्कलन भयो, माओवादीको पालामा सबभन्दा यो आर्थिक वृद्धि दरमा नेपालमै रेकर्ड तोड्यो, अहिलेसम्म इतिहासमै नभएको रेकर्ड तोड्यो। अहिले भारतसितको सम्बन्ध सुधार्ने कुरा, चाइनासितको सम्बन्ध सुदृढ गर्ने कुरा, ओबिआरमा सिग्नेचर गर्ने कुरा, देशको समृद्धिको लागि एउटा रोडम्याप बनाउने कुरामा यति महत्त्वपूर्ण भूमिका खेलेको पार्टीलाई नेपाली जनताले अधिकतम रूपमा भोट दिन्छन् भन्ने आशा थियो यसपालि। तर आशा गरे जति नभए पनि
तर
आशा गरे यति भएन।
जनताले मन पराएको होइन।
अब जनतालाई मन नपराएको पनि म भन्दैन, जनतालाई ठुलै भ्रम रहेछ, यी कुराहरू बुझ्न र बुझाउन सकिएको रहेछ भन्ने कुरामा अलिकता महसुस भन्ने भएको छ। हामीले समीक्षा गर्नेछौँ। हाम्रो मिटिङ पाउनुहोस्, यो गठबन्धनको परिणाम पनि होइन, यसमा धेरै कारणहरू छ।
गठबन्धनको परिणाम हो कि?
यति धेरै उपलब्धिहरू, यति धेरै परिवर्तन, यति धेरै बलिदान होइन, यो स्थानीय तहमा यति धेरै अधिकारहरू जाँदैछ, जो स्थानीय तह निर्माण गर्ने कुरामा पनि यति धेरै महत्त्वपूर्ण भूमिका खेल्यो। माओवादीको पार्टीमा निर्वाचन हुन्छ कि हुन्न भन्ने आशंकाहरू व्यक्त गरिएको थियो। निर्वाचन नै गरेर देखाओ माओवादी पार्टीले कसैले गर्न सकेका थिएन। तर हामीले जति आशा गरेका थियौँ त्यो आशा गरे जस्तै भोट आएन हेर्नुहोस्। तर पनि फेरि हामी किन खुसी छौँ भनेदेखि राजनीतिक पार्टीहरू पछाडि फर्किन्छन् कि, प्रतिगमनको दिशातिर अगाडि जान्छन् कि, पछाडि हट्छन् कि, अगाडि बढ्दैनन् कि भन्ने जो आशंका थियो, देशमा फेरि प्रतिक्रान्ति हुन्छ कि भन्ने आशंका थियो, तर त्यो कुरा मेटियो। स्थानीय तहको निर्वाचन भइसकेपछि संविधान कार्यान्वयन भएको सन्दर्भमा अब त्यो आशंका मेटियो। यसमा कसले जित्यो भन्ने भन्दा पनि कसको एजेन्डा, अब नेपाली जनताहरूले भोलिका दिनहरूमा दोस्रो निर्वाचन, दोस्रो चरणको निर्वाचन प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनसम्म जाँदा क्रमशः नेपाली जनताले बुझ्दै जानेछ। अब स्थानीय तहमा अहिले मुख्य गरिकन एमाले र काङ्ग्रेसलाई बढी मत दिएका छन् भने माओवादीलाई तेस्रो दिएका छन्, तेस्रो स्थान दिएका छन्। 70को निर्वाचनभन्दा अलिकता थोरै प्लस भएको छ। अब यो दोस्रो चरणको निर्वाचनसम्म अलिकति त्यसले कभर गर्छ। नेपाली जनताले क्रमशः फेरि यसलाई माओवादीप्रति फेरि सकारात्मक धारणा बन्दै जान्छ। अनि प्रदेशको चुनावसम्म आइपुग्दा मध्यम मध्यमतिर जान्छ। त्यसपछि केन्द्रको चुनावमा जाँदा माओवादी टप्छ। तपाईँहरूले हेर्नुहोला, टोप बहादुरले जे भनेको छ, जहिले पनि भन्ने गरेको छ, त्यो कुरा आउँछ। किनभने नेपाली जनतामा यी सबै परिवर्तन, यी एजेन्डाहरू, सबै यी उपलब्धिहरू, यी अधिकारहरू कसरी र के कारणले भए भन्ने कुरा नेपाली जनताहरूले क्रमशः फेरि बुद्धि जानेर पिकअप लिएर फेरि केन्द्रको निर्वाचनसम्म जाँदा केन्द्रीकृत हुन्छ र मेरो विचारमा धेरै उपलब्धिहरू हासिल गर्छ भन्ने लाग्दछ। जहाँसम्म फेरि माओवादीको फेरि अरू पार्टी युनिफाइड छन्, फुटेर पनि थाकेर फेरि एकता भइसके। माओवादीमा अझै पनि त्यस्तो किसिमको स्थिति पैदा भइसकेका छैन। 64को चुनावपछि गणतन्त्र आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि जुन स्थिति थियो, माओवादी बिचमा अलिकता कमजोरी रहे, टुटफुट विभाजन भयो। माओवादी पार्टी अहिले चारवटा पार्टी छन्। माओवादी केन्द्र, बाबुरामको पार्टी, वैद्यको पार्टी, विप्लवको, चारवटा पार्टी भएको बेलामा पनि कङ्ग्रेस र एमाले टक्कर दिइरहेको छ। त्यो एउटै हुन्थ्यो भने एक नम्बर पार्टी हुन्थ्यो, बहुमतको पार्टी हुन्थ्यो। 64 सालको चुनावको चाहिँ हाराहारीमा पुग्यो। अब माओवादी पार्टी क्रमशः जनतासँग झाँगिँदै जाने र सुध्रिँदै जाने र एकीकृत हुँदै जाने स्थिति बनिसकेपछि फेरि एक नम्बर पार्टी नै हुन्छ, बहुमतीय पार्टी हुन्छ भन्ने मलाई विश्वास छ। त्यसकारणले एजेन्डा माओवादीको संविधान कार्यान्वयन गराउन सक्ने हैसियत राखेको कारणले अब कुनै शङ्का गर्न जरुरी छैन कि जुन एजेन्डा पारित भएको छ, माओवादीको एजेन्डा पारित भएको छ र कार्यान्वयन भएको हुनाले नेपाली जनताले र यहाँका मिडियाका साथीहरूले र विज्ञहरूले, राम्रो बुद्धिजीवीहरूले राम्रोसित बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। यसको समीक्षाको रूपले जति हामीले आशा गरेका थियौँ, म निष्कर्षमा के छु, जति हामीले आशा गरेका थियौँ त्यो त हुन सकेन, तर पनि चुनाव गराउन सकेको हुनाले हाम्रा राष्ट्र र जनताका माओवादीका एजेन्डाहरूलाई स्थापित गराउन सके हुनाले, कार्यान्वयन गर्न सकेका हुनाले, त्यो नेतृत्व गर्न सकेका हुनाले त्यसमा फेरि हामीले गर्वको अनुभूति गरिरहेका छौँ। मेन चिज एजेन्डा हो। त्यस कारणले चुनाव त हारजित भइरहन्छ, अगाडि पछाडि भइरहन्छ। 70मा हामीले, 64मा हामी पहिलो पार्टी, सबभन्दा ठुलो पार्टी भयौँ, 70मा अहिले हामी तेस्रो भयौँ, फेरि हामी फेरि पहिलो हुन्छौँ, फेरि बहुमतको हुन्छौँ, दुई तिहाई बहुमत हुन सक्छ। यसमा कुनै चिन्ताको विषय होइन, यो चक्कर चलिरहन्छ। तर सबभन्दा ठुलो कुरा भनेको राजनीतिक एजेन्डा हो र संविधान कार्यान्वयनको कुरा हो, देश अग्रगामी दिशातिर अगाडि बढ्ने कुरा हो, पछाडि हट्ने कुरा होइन। यसमा हामीले, मैले भनिसकेँ, खुसी र गर्व मान्नुपर्दछ। समीक्षा यही भइहाल्यो ऋषिजी। साथीहरू, अब दोस्रो कुरा, दोस्रो चरणको निर्वाचन हुन्छ कि हुन्न भन्ने कुरा हो। अब पहिलो चरणको निर्वाचन भइसकेपछि दोस्रो चरणको निर्वाचनलाई अब रोक्ने मिल्दैन र त्यो रोक्ने सम्भावना म देख्दिनँ। अब यसले चाहिँ त्यो दिशातिर लैसक्छ। तर फेरि जो असन्तुष्ट पक्षहरू छन्, आन्दोलनकारी पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई अधिकतम रूपमा अन्तिमसम्म हामीले सम्बोधनको लागि कोसिस गर्नुपर्छ। सरकार पक्षको समस्या छैन। सरकार पक्षले जति सक्दो आफ्नो सेक्रिफाइस गरेर भए पनि यो संविधान संशोधनको लागि प्रयत्न गरेको छ, गर्छ, अन्तिमसम्म गर्छ। अब यो प्रतिपक्षले, एउटा जिम्मेवार प्रतिपक्ष जो निर्वाचनमा जित्दै पनि गइरहेको छ, धेरै मत हासिल गरेको छ, उसले राष्ट्रलाई एकताबद्ध गर्नको लागि र यो संविधान कार्यान्वयनको सन्दर्भमा अब दोस्रो चरणको निर्वाचन गरेर देशलाई एकताबद्ध गरेर देशलाई निकास दिनको लागि प्रतिपक्षले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र सहकार्य गर्नुपर्दछ। र असन्तुष्ट पक्षलाई पनि भनौँ आन्दोलनकारीहरूलाई पनि एकताबद्ध गर्नको लागि उहाँहरूले कोसिस गर्नुपर्दछ, उहाँहरू सहभागी हुनुपर्दछ। संविधान संशोधनको प्रश्नमा उहाँहरूलाई पनि अधिकतम समेटेर जानको लागि सत्तापक्ष र प्रतिपक्षले भूमिका खेल्नुपर्दछ। तर संविधान निर्माण होस् या संविधान संशोधनको प्रश्न हो, दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमत प्रतिपक्षले सहयोग गरेन भने दुई तिहाई बहुमत हुने सम्भावना छैन। त्यसकारणले सरकारले कोसिस गरेर पनि सरकारले ग्यारेन्टी लिने सम्भावना नरहेको कारणले त्यो यदि संविधान संशोधन भएन भने प्रतिपक्षको कारणले हुँदैन, सरकारले प्रयत्न गरिरहेको छ। त्यो कुरा आन्दोलनकारी मित्रहरूले बुझ्नुपर्दछ। अन्तिमसम्म प्रतिपक्षलाई पनि समेटेर आन्दोलनकारीका मागहरूलाई सम्बोधन गरेर राष्ट्रलाई निर्वाचनमा लैजाने र संविधान कानुन गरेर राष्ट्रलाई एकताबद्ध गरेर सहकार्य गरेर अगाडि जान कोसिस गर्ने, भएन भने संविधान संशोधन प्रस्ताव संसदबाट पारित हुने सम्भावना भएन भने अनि पछि आन्दोलनकारी मित्रहरूले पनि पार्टीहरूले पनि गम्भीर रूपमा लिनुपर्दछ भन्ने लाग्दछ। त्यही कारणले फेरि निर्वाचनमा जाँदैनौँ भन्ने कुरा त ठिक हुँदैन र त्यही विषयलाई एजेन्डा बनाएर भए पनि निर्वाचन जानुपर्छ। पहिलो शर्त भनेको त संविधान संशोधन गराएर जाने, त्यो हुन सकेन भने हामी त्यसैलाई एजेन्डा बनाएर भए पनि हामी निर्वाचनमा जाने कोसिस गर्नुपर्छ कि भन्ने मेरो सुझाव छ। अन्तिम समयमा आइपुग्दा छलफल गर्दै जाँदा एउटा न एउटा निष्कर्ष निस्किन्छ र तर चुनाव भन्ने रोकिने स्थिति म देख्दैन। तेस्रो कुरा भनेको अब सरकारको कुरा छ। मैले भनिसकेँ, माओवादीले जे भन्छ त्यो गर्छ, त्यसमा इमान्दारीपूर्वक काम गर्छ। सायद चाहिँ कहिलेकाहीँ जे भन्छ त्यो नगर्दाखेरि गर्ने पार्टीहरू जनताले विश्वास गर्ने, जे भन्छ त्यो गर्ने पार्टीले विश्वास नगर्ने कि अलिकता चाहिँ खुरापाती तलमाथि षड्यन्त्र तिडम जालझेल गर्ने पार्टीलाई अलिक पत्याउने जस्तो, जे भन्छ त्यसो नगर्नेलाई चाहिँ अलिकति नपत्याउने जस्तो पनि हुँदो रहेछ भन्ने कहिलेकाहीँ लाग्छ। तर इतिहासमा के छ भने मलाई लाग्छ कि अब माओवादी पार्टीले आफूले गरेको कमिटमेन्ट अनुसार निर्वाचन गरायो, माओवादी पार्टीको नेतृत्वको सरकारले निर्वाचन गरायो र अब फेरि के छ भनेदेखि समय भित्रमा नै सरकार छोडेर अर्को सरकार बन्नको लागि पनि इमान्दारीपूर्वक अहिले यो सरकारले प्रयत्न गर्छ भन्ने लाग्दछ। यसमा तले कुनै तलमाथि हुन्छ जस्तो लाग्दैन, कुनै फरक पर्छ जस्तो लाग्दैन। त्यो पनि अब हेर्न बाँकी छ, 2, 4, 8, 10 भित्रमा यो सबै चिज देखिहाल्छ। मैले यहाँ भनेको छु यो हुन्छ कि हुन्न, मैले यहाँबाट बोलेको कुरा अहिलेसम्म त्यति फेल खाएको छैन, तर यसमा पनि फेल खान्छ जस्तो मलाई लाग्दैन।
प्रचण्डले नेतृत्व हस्तान्तरण गर्नुहुन्छ काङ्ग्रेसलाई?
इमान्दारीपूर्वक गर्नुहुन्छ उहाँ।
यसमा अलिकति स्पष्ट भएन, जस्तो अब दोस्रो चरणको निर्वाचन अब कस्तो समीकरण, कस्तो सरकारले अब यही सरकारले गर्छ कि अथवा चेन्ज हुन्छ, त्यो सम्भावना के देख्नु भएको छ?
होइन, पहिलो चरणको नेतृत्व चाहिँ नि यो माओवादीको नेतृत्वले गर्यो, दोस्रो चरणको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्वमा हुन्छ भन्ने लाग्दछ। जहाँसम्म बजेटको कुरा हो, एउटा बजेट चाहिँ अब फुल फ्लेजको चाहिँ बजेट प्रतिपक्षले ल्याउनु हुन्न, त्यसले चाहिँ निर्वाचनमा प्रभाव पार्छ भन्ने कारणले अब प्रतिपक्षले धेरै कुरा भनेको कुरा मानेर भए पनि, सेक्रिफाइस गरेर भए पनि प्रतिपक्षलाई जति बढी फाइदा होस् तर राष्ट्रलाई त्योभन्दा बढी फाइदा हुने भएको हुनाले त्यसमा के छ भनेदेखि सरकारले त्यो भूमिका खेलिरहेको छ। जस्तो निर्वाचन गरिसकेपछि एकैपल्ट मतगणना गर्नुपर्छ भन्ने कुरा हो, प्रतिपक्षले होइन पहिले गर्नुपर्छ भन्यो, ठिक छ गरौँ भन्ने कुरा हो। अलिकता जस्तो प्रतिपक्षले मत बढी ल्याएको छ त्यसले दोस्रो चुनावमा प्रभाव पर्छ भन्ने छ भने पर्छ भने परोस्, प्रतिपक्षले नै बढी ल्याउँछ भने पनि केही फरक पर्दैन, तर राष्ट्रले त निकास पाउने भयो नि। त्यो सेक्रिफाइस सत्ता पक्षले गरेको छ। त्यस कारणले निर्वाचन भन्दा अगाडि फुल फ्लेजको बजेट ल्याउन पाइन्न भनिसकेपछि त्यही कारणले निर्वाचन हुन नदिने स्थिति बन्छ भने बरु काम चलाउ मात्रै बजेट ल्याउने, सैद्धान्तिक बजेट मात्रै ल्याएर भए पनि निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने सरकारले त्यो नीति लिएको छ।
सायद अब त्यही अनुसार अगाडि बढ्छ भन्ने लाग्छ।
यति हो ल।
जस्तो कि थारूहट आन्दोलन र मधेस आन्दोलनलाई राजनैतिक आन्दोलनको रूपमा लिएर पन्छ्याउने कोसिस मन्त्री परिषदबाट भइराखेको छ। माओवादी पार्टीले यसलाई कसरी हेरिराखेको छ?
अब त्यसको गम्भीर रूपमा अध्ययन भइरहेको छ। अब त्यो राजनीतिक प्रकारको घटनाक्रम कति हो र त्यसमा अपराधी खालको घटनाक्रम कति हो, त्यसको गम्भीर रूपमा चाहिँ छानबिन अनुसन्धान भइरहेको छ। त्यसअनुसार त्यो प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ। त्यसको अध्ययन अनुसन्धान चलिन्छ। त्यो सामान्य कुरा नभएको कारणले त्यो चाहिँ गम्भीर रूपमा त्यसमा अध्ययन अनुसन्धान भएर त्यसको किनारा लाग्छ।
यो दोस्रो चरणको।
माओवादीले सोचेभन्दा बढी सिट ल्यायो अरे भन्छ नि, के छ? माओवादीले सोचेभन्दा बढी सिट ल्याएको यसपालि चुनावमा, यति कल्पना गरेको थिएन अरे।
होइन होइन, बिल्कुल गलत कुरा हो। माओवादी तपाईँले हेर्नुहुन्छ भने जस्तो काठमाडौँ उपत्यकामा जस्तो माओवादीले आफ्नै कार्यकर्ताले पनि भोट हाल्यो भने यति आउनु, योभन्दा बढी आउँथ्यो। कार्यकर्ताले कि पार्टी सदस्यले मात्रै भोट हाल्यो भने त्यति भोट आउँथ्यो, किन आएन यो अध्ययनको विषय हो। अब दोस्रो कुरा गोर्खामा त मैले अगाडि भनिसकेँ, माओवादी चारवटा पार्टी छ, विप्लवको पार्टी, वैद्यको पार्टी, अनि बाबुरामको पार्टी र माओवादी केन्द्र प्रचण्डजीले नेतृत्व गरेको पार्टी, चारवटा पार्टी छ। अब जस्तो कि एमाले फुट्दाखेरि, यो वामदेवज्यू फुट्दाखेरि एमाले पनि धेरै नोक्सान भएको थियो, काङ्ग्रेसको देउबाजी फुट्दाखेरि पनि दुईटा हुँदा पनि धेरै नोक्सान भएको थियो। माओवादी त चाँडो चाँडो भएको छ, तर पनि सिट त ल्याउँछ। यसलाई त मान्छेले त के भनिरहेको थियो भनेदेखि यो त पाँचौँ छैटौँमा पुग्छ कि भन्ने कल्पना, त्यो त हुँदैन भन्ने हामीलाई लागेको थियो। यो कुरा त यो मानिसहरूको मूल्याङ्कन, मिडियाका साथीहरूको मूल्याङ्कन पनि यो त गलत साबितै भयो। माओवादी पनि एउटा शक्ति हो, चारवटा माओवादी भएर पनि एक्लै त्यत्रो सिट ल्याउँछ भनेपछि सम्पूर्ण माओवादी मिल्यो भने के होला भन्ने त तपाईँहरूले पनि अध्ययन गर्नुहोला। तर मैले के भन्न चाहन्छु भने मैले अगाडि भनिसकेँ कि माओवादी यसै हराएर जाने चिज होइन। अब मैले भनिसकेँ कि यो चुनावमा अलिकता हामीले सिट ल्याउने भन्दा पनि यो संविधान कसरी कार्यान्वयन गर्ने भन्ने विषय नै प्रधान विषय रहेको कारणले, र अर्को कुरा के छ भने जनतालाई पनि हामीले राम्रोसँग बुझाउन सकेनौँ। क्रमशः जनताहरूले यो उपलब्धि, यो परिवर्तन कसरी आयो, के कारणले आयो भन्ने कुरा क्रमशः बुझ्ने स्थिति रहेको कारणले गर्दा अब क्रमशः यसको रिजल्ट देखिँदै जान्छ।
Thank you sir, thank you.
धन्यवाद।